धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्णमा म गोर्खा मोडल सेकेन्डरी स्कुल लमही दाङको कक्षा 9 मा अध्ययनरत छात्र विशाल अधिकारीको तर्फबाट न्यानो न्यानो अभिवादन। म आज माघ 16 गते शहीद दिवसका बेलामा हाम्रो विद्यालयको कक्षा 9 मा आयोजित यस सहिदका सपना र हाम्रो दायित्व भन्ने वक्तृत्व कलामा शीर्षक भएको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाएको म अत्यन्तै खुसी छु। र म आज यस सहिदका सपना र हाम्रो दायित्व भन्ने शीर्षकमा आफ्ना मनमा लागेका केही विचारहरू हजुरहरूमा प्रस्तुत गर्दैछु। शहीद को हुन् त? आफ्नो राष्ट्रको हितका लागि आफ्नो ज्यानको बलिदान दिने ती महान व्यक्तिहरू हुन् शहीद। शहीद को हुन् भनेपछि आफ्नो राष्ट्रको सीमाको रक्षाको लागि, आफ्ना जनताको रक्षाको लागि आफ्नो रगतको र पसिनाको खोलो बगाउने ती महान व्यक्तिहरू हुन् शहीद। आफ्नो राष्ट्रको रक्षाको लागि आफ्नो प्राणको आहुति दिने ती महान व्यक्तित्वहरू हुन् शहीदहरू। हाम्रो नेपालमा पनि कैयौँ हजारौँ शहीदहरू जन्मिएका थिए र ती शहीदहरूले गर्दा नै आज हामीहरू नेपाली भनेर चिनिन सफल भएका छौँ। शहीदहरूले यदि त्यति बेला आफ्नो रगतको खोलो नबगाएको भए, पसिनाको खोलो नबगाएको भए र आफ्नो प्राणको आहुति दिन सफल नभएको भए वा नदिएको भए आज हामी नेपाली भनेर चिनिन, यो विश्वमा चिनिन सक्ने थिएनौँ होला। शहीदहरूले हाम्रो राष्ट्रलाई बचाउनका लागि निकै ठुलो भूमिका खेलेका छन्। उनीहरूले विगतको समयमा युद्ध लडेर भए पनि आफ्नो राष्ट्रको रक्षा गरेका छन्। उनीहरूले आफ्नो प्राणको आहुति दिन, आफ्नो रगत र पसिनाको खोलो बगाउन कहिले पनि पछि हटेनन् र उनीहरूले आफ्नो मन र मस्तिष्कमा कैयौँ धेरै सपनाहरू सजाएर राखेका थिए। शान्ति र समृद्धिका सपनाहरू, राष्ट्रको नवनिर्माणको सपनाहरू, हामी सबै एक हुनुपर्छ भन्दै नवएकताका सपनाहरू सजाएर राखेका थिए। उनीहरूले त्यति बेला आफ्नो मन र मस्तिष्कमा सजाएका सपना, सबै सपना त पुरा भएनन्, तीमध्ये कतिपय त अझै अधुरा छन्। अब हामीले ती सपनाहरू, शान्ति र समृद्धिका सपना र नवएकताका सपनाहरूलाई हाम्रा शहीदहरूले आफ्नो मन र मस्तिष्कमा सजाएर राखेका ती अधुरा र अपुरा सपनाहरूलाई अब हामीले पुरा गर्नुपर्छ। भारतले सिमाना मिच्यो, चीनले सिमाना मिच्यो भनेर कोठामा रोएर बस्नु भन्दा हाम्रो सिमानाको रक्षा गर्न, हाम्रो रक्षा गर्न हामी अघि बढ्नुपर्छ। चाहे हाम्रो रगत बगोस्, रगतको खोलो बगोस्, हामी पछि हट्नु हुँदैन। प्राणको आहुति दिएर भए पनि आफ्नो सिमानाको रक्षा गर्नुपर्छ, आफ्नो देशको रक्षा गर्नुपर्छ। हाम्रो नेपालमा यति धेरै उब्जाउ जमिन छ, हामी परदेश गएर 50 डिग्रीको घाममा काम गर्नुभन्दा आफ्नै स्वदेशमा भएको यो उब्जाउ जमिनमा सुन र हिरा फलाउनुतिर लाग्नुपर्छ। हाम्रा देशमा भएका चेलीबेटीहरू, दिदीबहिनीहरू दिन प्रतिदिन प्रतिवर्ष बेचिरहेका छन्। अब हामीले त्यो सबै रोक्नुपर्छ। शहीदका ती सपनाहरूलाई हामीले साकार पार्नुपर्छ। ती अधुरा र अपुरा सपनाहरूलाई साकार पार्न हामी पछि हट्नु हुँदैन। अब हाम्रो जात, भाषा, धर्म, संस्कृति सबै फरक भए तापनि अब हामी अघि बढ्नुपर्छ र हामी एकताबद्ध भएर अघि बढ्नुपर्छ। यो भन्दा भन्दै मलाई एउटा सानो कथा याद आयो, म हजुरहरूमाझ प्रस्तुत गर्न चाहन्छु। यो एकता सम्बन्धी, हामीहरू एक हुनुपर्छ भन्ने सम्बन्धी। एकपटक एकजना शिक्षक कक्षामा आउनुभएछ र उहाँले नेपालको नक्सा ल्याउनु भएको रहेछ र उहाँले त्यो नक्सालाई च्यातेर विद्यार्थीहरूलाई दिनुभएछ र उहाँले भन्नुभएछ, यो नक्सालाई जसले सबैभन्दा पहिलोपटक, जसले सबभन्दा छिटो यो नक्सालाई मिलाएर देखाउँछ उनी प्रथम हुनेछ। र त्यसपछि एउटा विद्यार्थीले केवल 10 सेकेन्डमा त्यो नक्सालाई मिलाएर देखाएछ, मिलाएछ र शिक्षकले उसलाई सोध्नुभएछ, बाबु तिमीले कसरी यति छिटो यो नक्सालाई तयार पार्यौ, कति छिटो यो नेपालको च्यातिएको नक्सालाई तिमीले मिलायौ? र त्यसपछि त्यो मानिसले भनेछ, त्यो व्यक्तिले, त्यो बालक, त्यो विद्यार्थीले भनेछ, सर, यो नक्साको पछाडि नेपालीहरूको चित्र थियो, म ती नेपालीहरूलाई जोड्दै गएँ र नेपालको नक्सा आफै तयार भयो। हामीले पनि हाम्रो भाषा भाषी, हाम्रो संस्कृति, हाम्रो धर्म जति नै फरक भए पनि हामीले पनि त्यही नक्सामा जसरी त्यो विद्यार्थीले प्रत्येक नेपालीलाई जोड्दै नेपालको नक्सा तयार पार्यो, त्यसरी नै अब हामी सबै हातेमालो गर्दै हामी सबै एक भएर हाम्रा शहीदका ती अधुरा र अपुरा सपनाहरूलाई हामी साकार पार्नुपर्छ, हामी अघि बढ्नुपर्छ भन्दै जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।